जय मसीह, यहाँहरू सम्पूर्णलाई ख्रीष्ट अभिवादन टक्राउँदै आजको बसाइमा स्वागत गर्न चाहन्छु। आजको बसाइमा हामी प्रस्तुत गर्नेछौँ प्रायःजसो व्यक्तिहरूको मनको जिज्ञासा कि क्रिस्चियनहरूले सांसारिक गीत सुन्नुहुन्छ वा हुँदैन भन्ने विषयमा। क्रिस्चियनहरूले सांसारिक गीत सुन्नुहुन्छ या हुँदैन भन्ने विषयतिर लाग्नुभन्दा पहिले गीत सुन्नुको अर्थ के हो छोटकरीमा बुझ्नुपर्ने हुन्छ। गीत सुन्नुको अर्थलाई हामीले विभिन्न तरिकाबाट बुझ्न सकिन्छ। गीत सुन्नुको अर्थ गीत सुन्ने व्यक्तिको व्यक्तित्वमा निर्भर गर्दै विभिन्न अर्थ र व्याख्या हुन सक्छ। एउटा गीतको वातावरण पुरा हुनको निम्ति भावना र सम्झना, धुन र लय, आराम र मनोरञ्जन, कथा र विषयवस्तु, संवाद, प्रेम, हृदयघात, आनन्द, शोक, साझा सङ्गीतको समाज, क्रियाकलाप, सांस्कृतिक अभिव्यक्ति जस्ता कुराहरू समावेश गरिएको हुन्छ। यसरी पुरा गरिएको गीतको वातावरणसँग मानिसले प्रत्यक्ष सम्बन्ध राखेर जोडिएर गीतको वातावरण अनुरूप आफ्नो हाँसो, खुसी, रोदन, दुःख, भय, माया, प्रेम, आनन्द, आत्मिकी अन्तर्क्रिया, भावनात्मक मनोरञ्जन, सामाजिक अन्तर्क्रिया गर्छ भने या सङ्गीतको असर अनुसार प्रतिक्रिया जनाउँछ भने यसलाई नै गीत सुन्नु भन्ने अर्थको रूपमा लिन सकिन्छ। अब मानिसले गीतको वातावरणसँग गहिरो सम्बन्ध जोडेर गीतको वातावरण अनुरूप प्रतिक्रिया जनाउनुलाई गीत सुन्नु हो भनिन्छ भने मानिसले गीतसँग कसरी सम्बन्ध राख्दछ यो पनि बुझौँ। धेरै मानिसहरूको लागि गीत सुन्नु फलदायक हुन सक्छ, जसले दैनिक जीवनको तनाव र चुनौतीबाट अस्थायी राहत प्रदान गर्दछ। सङ्गीतमा श्रोतालाई विभिन्न भावनात्मक अवस्थाहरूमा डोर्याउने क्षमता हुन्छ, जसले उनीहरूलाई गीतको धुन लयमा डुब्न अनुमति दिन्छ। यस अर्थमा गीत सुन्नुको अर्थ आराम, मनोरञ्जन वा भावनात्मक रिलिजको एक रूप हुन सक्छ। त्यसैले यहाँ गीत सुन्ने व्यक्ति उक्त गीतको धुन, लय, आराम, मनोरञ्जनसँग प्रत्यक्ष जोडिएर सम्बन्ध राख्दछ। त्यसै गरी सङ्गीतमा सन्देशहरू, कथाहरू र विषयवस्तुसँग संवाद गर्ने क्षमता छ, जुन श्रोतासँग गहिरो स्तरमा सम्बन्ध राख्दछ। गीतले प्राय प्रेम, हृदयघात, आनन्द र शोक जस्ता विश्वव्यापी भावनाहरू व्यक्त गर्दछ, जसले व्यक्तिलाई व्यक्तिगत स्तरमा गीत र धुनसँग जोडिन अनुमति दिन्छ। यस अर्थमा गीत सुन्नु भनेको मानिसहरूको लागि आफ्नै भावनाहरू व्यक्त गर्ने, साझा अनुभवमा सान्त्वना पाउन वा आफ्नै विचार र भावनामा अन्तर्दृष्टि प्राप्त गर्ने तरिका वा माध्यम हो भन्न सकिन्छ। यहाँ गीत सुन्ने व्यक्ति गीतमा प्रयोग गरिएको शब्द, गीतको विषयवस्तु, गीतमा झल्काइएको प्रेम, आनन्द र शोकसँग जोडिएर सम्बन्ध राख्दछ। यसबाहेक सङ्गीतमा समुदाय र आफ्नोपनको भावना सिर्जना गर्ने शक्ति पनि हुन्छ। साझा सङ्गीतको अनुभवहरू जस्तै कन्सर्टमा भाग लिने, मन परेको गीत गाउने वा अरूसँग सङ्गीत छलफल गर्ने व्यक्तिहरूबीचको सम्बन्धमा बढुवा दिने गरिन्छ। यस अर्थमा गीत सुन्नु भनेको मानिसहरूले साझा सङ्गीतको स्वाद लिनु, सम्झनाहरू र अनुभवहरूमा बाँधिनु, एकता र सौहार्दताको भावना सिर्जना गर्नु हो। यहाँ पनि गीत सुन्ने मानिस कुन समुदायको गीत हो, कुन संस्कृतिको गीत हो, त्यो समुदायसित, त्यो संस्कृतिसँग कन्सर्ट, सङ्गीत छलफल र सङ्गीत स्वादसँग जोडिएर सम्बन्ध राख्दछ। यसरी मानिसले गीतसँग सम्बन्ध राख्दछ। समग्रमा गीत सुन्नुको अर्थ धेरै फराकिलो छ, जसलाई व्याख्या गरेर सकिँदैन र व्यक्ति पछि फरक पनि हुन सक्छ। सङ्गीतले विश्राम, भावनात्मक अभिव्यक्ति, आकर्षक जडान वा प्रेरणाको रूपमा कार्य गर्दछ। सङ्गीतमा हाम्रो जीवनलाई समृद्ध बनाउने र हाम्रो अनुभवलाई ध्वनि ट्र्याक प्रदान गर्ने क्षमता हुन्छ। सङ्गीतले एक अर्कालाई जोड्ने काम गर्दछ। विचारपूर्वक र जानाजानी तरिकामा सङ्गीतसँग संलग्न रहेर व्यक्तिले गीत सुन्ने कार्यबाट आनन्द पूर्ति गर्न सक्छ। सङ्गीत सुन्ने मानिस सङ्गीतमा प्रयोग गरिएको समाज, क्रियाकलाप, सांस्कृतिक अभिव्यक्ति, मनोरञ्जन वा भावनात्मक कुराहरूसँग प्रत्यक्ष रूपमा जोडिन्छ र सोही गीतको वातावरण अनुरूप आफ्नो हाँसो, खुसी, रोदन, दुःख, भय, माया, प्रेम, आनन्द, आत्मिक अन्तर्क्रिया, अनुभव, भावना, मनोरञ्जन, सामाजिक अन्तर्क्रिया गर्दछ वा प्रतिक्रिया जनाउँछ।
यसलाई नै गीत सुन्नु भन्ने अर्थको रूपमा लिन सकिन्छ। हामीले गीत सुन्नुको अर्थ सामान्य रूपमा बुझिसकेका छौँ र गीतसँग मानिसले कसरी सम्बन्ध राख्दछ भन्ने कुरो पनि बुझेका छौँ। कुनै पनि सङ्गीतलाई सुनेर सो सङ्गीतको वातावरणसँग प्रत्यक्ष सम्बन्ध राखेर त्यस गीतले प्रभाव पारेको वा त्यस गीतको वातावरणले प्रभाव पारे अनुरूप आफ्नो प्रतिक्रिया जनाउनुलाई गीत सुन्नु भनिँदो रहेछ भन्ने कुरा बुझिसकेका छौँ। अब हामीले हेर्नुपर्छ कि विश्वासी जनहरूले संसारिक गीत सुन्न हुन्छ कि हुदैन भन्ने विषयमा पवित्र धर्मशास्त्र बाइबलमा के लेखिएको छ त? बाइबलमा विश्वासी जनहरूले सांसारिक गीत सुन्न हुन्न भनेर स्पष्ट रूपमा निषेध गर्ने कुनै विशेष निर्देशन छैन। यद्यपि यहाँ सिद्धान्त र दिशानिर्देशनहरू भने धेरै छन्, तीमध्ये यहाँ पवित्र धर्मशास्त्र बाइबलको दुई पदहरूलाई प्रस्तुत गरेको छौँ। फिलिपी 4 अध्यायको 8 पदमा यसो लेखिएको छ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसा योग्यको केही छ भने यिनै कुराहरूमा विचार गर। त्यसैगरी अर्को खण्डलाई पनि हेरौँ। पहिलो कोरिन्थी 10 अध्यायको 31 पदमा यसरी लेखिएको छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। फिलिपी 4:8 विश्वासीहरूलाई सकारात्मक, उत्तरदायी र क्रिस्चियन मूल्य मान्यतासँग मिल्दोजुल्दो कुरामा ध्यान केन्द्रित गर्न प्रोत्साहित दिन्छ। त्यसैगरी 1 कोरिन्थी 10:31 सल्लाह दिन्छ, जीवनका सबै पक्षहरूमा परमेश्वरलाई आदर गर्ने महत्त्वलाई जोड दिन्छ। क्रिस्चियन सङ्गीत वा सांसारिक सङ्गीत सुन्ने निर्णय व्यक्तिगत विश्वास र विवेकको कुरा हो। तपाईलाई कसैले जबरजस्त गर्न मिल्दैन। यदि तपाईँ सङ्गीत सुन्दै हुनुहुन्छ भने उक्त सङ्गीतको सामग्री, सन्देश र सङ्गीतको प्रभावलाई विचार गर्नुहोस्, जुन क्रिस्चियन मूल्य मान्यता र विश्वाससँग मिल्छ या मिल्दैन। पहिलो कोरिन्थी 10:31 मुख्य बिन्दु विषयवस्तु विश्वासीहरूलाई परमेश्वरमा केन्द्रित र विश्वास, प्रेम र भक्तिका सिद्धान्तहरूद्वारा निर्देशित जीवन बिताउन प्रोत्साहित गर्नु हो। यो वचनले जीवनको एक समग्र दृष्टिकोणको लागि आह्वान गर्दछ। यहाँ हरेक कार्य, विचार र अभिप्राय ईश्वरको महिमा गर्न र आफ्नो जीवनमा उहाँको उपस्थिति प्रतिबिम्बित गर्न निर्देशित छ। यस मानसिकतालाई अँगालेर व्यक्तिले आध्यात्मिक पूर्ति, उद्देश्य र आफूले गर्ने सबै कुरामा आनन्द पाउन सक्छ। परमेश्वरको इच्छासँग मिल्दोजुल्दो र आशीर्वादले भरिएको जीवनतर्फ अग्रसर हुन सक्नुहुन्छ भनिएको छ। क्रिस्चियन जनहरूले प्रार्थनापूर्वक परमेश्वरबाट निगाह खोज्नुपर्छ। हामी एक अर्का परमेश्वरका सन्तान विश्वासीहरूसँग परामर्श गर्नुपर्छ र सङ्गीत सुन्ने कि नसुन्ने भन्ने बारे निर्णय गर्दा बाइबलमा सिधै सांसारिक गीत सुन्दा हुँदैन भनेर निषेध नगरे पनि क्रिस्चियनहरूले क्रिस्चियनहरूको निम्ति थुप्रै बाइबलका सिद्धान्तहरूमा विचार गर्नु महत्त्वपूर्ण छ। सांसारिक गीत सुन्ने कि नसुन्ने भन्ने प्रश्नलाई बुद्धि, विवेक र परमेश्वरको आदर गर्ने इच्छाको साथमा पुगेर निर्णय गर्नुपर्छ। इसाईले सांसारिक सङ्गीत सुन्ने कि नसुन्ने भन्ने प्रश्नलाई तपाईँको विश्वाससँग मेल खाने भएकोले तपाईँको निर्णय तपाईँको हातमा छ। आजको वचन सुनेपछि हामीलाई आशा छ तपाईँको विश्वास, माया, आधार र सम्बन्ध परमेश्वरसँग दरिलो र गहिरो छ। त्यसै कारण यो निर्णयमा तपाईँको विचार पनि असल नै हुनेछ भन्ने आशा राखेको छौँ। आजको वचनबाट यो सिक्न सकिन्छ, परमेश्वरका जनहरूलाई प्रत्येक कार्यमा खाने, पिउने, हेर्ने, हिँड्ने जस्ता कार्यहरू परमेश्वरको सेवा गर्ने र महिमा योग्यको हुनुपर्छ भनेको छ। के अब सांसारिक कुरामा रमाएर प्रभुको महिमा गर्न सकिन्छ त? पक्कै पनि सकिँदैन। त्यसैले तपाईँ खानुहोस् वा पिउनुहोस्, हेर्नुहोस् वा हिँड्नुहोस्, सुन्नुहोस्, जेसुकै पनि गर्नुहोस्, सबै परमेश्वरको महिमाको लागि गर्नुहोस् भनी वचनले भन्दछ।
आफ्नो जीवनको हरेक पक्षलाई परमेश्वरप्रति श्रद्धा र भक्तिको भावनाले भरिपूर्ण हुनुपर्छ भन्ने विचारलाई पनि आजको वचनले जोड दिन्छ। विश्वासीजनहरूको सबैभन्दा नियमित गतिविधिहरू परमेश्वरप्रति कृतज्ञता, नम्रता र श्रद्धा व्यक्त गर्ने खालको हुनुपर्छ भन्दछ। के अब सांसारिक कुरा गरेर, हेरेर, गएर, सुनेर परमेश्वरको महिमा, श्रद्धा, भक्ति गर्न सकिन्छ त? सकिँदैन। त्यसैले सांसारिक गीत नसुन्नु नै उपयुक्त हुन्छ, किनकि त्यहाँबाट प्रभुको महिमा हामी गर्न सक्दैनौँ। वचनले विश्वासीजनहरूको कार्य र मनसायहरू परमेश्वरको इच्छासँग मिल्दोजुल्दो हुनुपर्छ र उहाँलाई सम्मान र महिमामा ल्याउने इच्छाद्वारा निर्देशित हुनुपर्छ भनिएको छ। त्यसै कारण सांसारिक कुरामा भुल्नु चाहिँ येशूको इच्छा होइन। क्रिस्चियन समुदायको दैनिक गतिविधिलाई हाम्रो येशूप्रतिको आज्ञाकारिता र परमेश्वरप्रति कृतज्ञता प्रदर्शन गर्ने अवसरको रूपमा लिन सक्नुपर्छ भन्ने शिक्षा यहाँबाट पाउन सकिन्छ। चाहे यो दया, उदारता वा सेवाको कार्यहरूको माध्यमबाट होस्, विश्वासीजनहरूको प्रत्येक कार्यबाट परमेश्वरको महिमा भएको हुनुपर्छ। त्यसै कारण सांसारिक कुरामा भुल्नु व्यर्थ हो। यो समाजमा भाँडभैलो ल्याउन होइन, प्रेम र शान्ति, माया र सद्भाव कायम गर्न आफ्नो जीवनको हरेक पक्ष समर्पित हुनुपर्छ भन्ने कुरामा पनि आजको वचनले जोड दिन्छ। यसमा धार्मिक अभ्यास वा आध्यात्मिक अनुष्ठान मात्र होइन, दैनिक कार्य र जिम्मेवारीहरू पनि समावेश गरिएको छ। त्यसैले सांसारिक कुरामा भुल्नु हुँदैन भन्दैमा अरूको आस्था, विचार र विश्वासमाथि चोट पनि पुर्याउनु हुँदैन। हामीले समय र परिस्थितिलाई हेरेर व्यवहारहरू वा क्रियाकलापहरू गर्नुपर्छ। ईश्वरको सम्मान गर्ने मानसिकताको साथ आफ्नो जीवनको उद्देश्य उद्धार र मुक्ति अर्थात् आज्ञाकारी बनेर समाजमा माया र प्रेम बाँडेर बस्नुपर्छ भन्ने शिक्षामा यो वचन आधारित छ। हुन्छ त, आजको बसाइलाई यति नै। आजको वचनले हामीलाई आशिष मिलेको होस्। अर्को वचनको साथमा भेट हुने प्रतिज्ञा गर्दै बिदा हुन्छु। धन्यवाद। जय मसीह।